तपाईँको घरमा बुढी छ होइन?
हेलो गाइज, गुड मर्निङ। फेरि पनि यहाँहरूलाई स्वागत छ यो मेरो अर्को भ्लगमा। आज हामी यति बेला नेपाल आयल निगमकै लोकेसनतिर छौँ। आज हाम्रो पछाडि यहाँ भैँसी गोठ देख्न सक्नुहुन्छ, भैँसी गोठमा छौँ होइन। आज हामी गोठको सिन गर्दैछौँ। हजुर, खाना खाने चारजना। हजुर,
पर्दैन।
12 बजीसम्म हुन्छ।
एउटा टिकट बनाइदिनु अरे क्या।
ए ल ल ल,
ल ल अल्छी लाग्छ।
ए अँ यहीँ अस्ति तपाईँ जहाँ हामीलाई बोलाउन आउनुहुन्थ्यो त्यही छौँ।
राम राम राम।
ल ल ल, हस्। ल सर, खाना त्यहाँ हाम्रो लामा सरले कुरा गर्नुभयो है, 12 बजीसम्म म खाना रेडी गरिदिन्छु।
मासु चाहिँ भन्नु, अरू चाहिँ मलाई थाहा छैन।
ओके।
दिपाक सर, मासु चाहिँ भन्नु, अरू कुरा थाहा छैन मलाई।
मासु चिकन खाना भनिदिउँ
खाना चाहिँ नभन्नु, बरु मासु मात्र भन्नु।
म अघि नै भने नि मैले शुक्रबारको मासु नभएको भातै नभए
यति पैसाले पैसाको लागि यसलाई अलिअलि उ ल्याएर चाहिँ काट्नु पऱ्यो। मसँग अस्ति नै खोजेकै रहेनछ केटाहरू केटा,
बरु खाना नदिनु केटा होइन,
हो र?
किन पैसा त चाहियो नि, चाहियो
खाना चाहिँ खाना नभए हुन्छ,
चाहिन्छ।
होइन?
मासु चाहिँ चाहिन्छ।
चिकन खाना बन्छ नि होइन?
उयो भनिदिनु पर्ने हो।
अँ
जान्नु न दुईजना कस्तो आफ्नै बुढीसँग पनि हिँड्न डराउनुहुन्छ तपाईँ।
हो र, चिकन चाहियो भन्दै कुरा भयो। अँ ए ल ल ल, अँ चारजना। ल त्यो अब अहिले उहीँ आउँछन् अनि त्यही अनुसार भन्नु न। त्यहाँ अहिलेलाई चाहिँ अब त्यो नबनाउनु होइन। अँ त्यो भएपछि अनि पछि त्यहीँ मिलाउँला। ल
वाह ध्रुव सरको
ल गाइज, अब हाम्रो आज क्यामेरा पूजा कार्यक्रम हुँदैछ। क्यामेरा पूजा सकेर हामीहरू
जिन्दगीमा पहिलोपल्ट होला कि हामी कति बजी सुटिङ गर्दैछौँ?
11 बजे,
यो फर्स्ट टाइम हो।
अँ
हजुरलाई चित्त पो गरेन
नत्र हामी चाँडै नै गर्थ्यौँ, आज 11 बज्यो होइन।
ल गरौँ न, आउनुहोस् सर, त्यतै हुनुहुन्छ।
ल ल, हाम्रो लामा सरले
म्याडम आउनु नि तपाईँ, बाबुहरू।
हजुर गर्नु
ल दिनुहोस्।
बढीले गरौँ न आज नै। ए के अरे
आजको हाम्रो बाल कलाकार
सानो बच्चा
होइन, बाल दारी छ नि त, त्यो बाल कलाकार भने कि उल्टो घुमा सुल्टो घुमा हो। ढोग अब क्यामेरालाई, बिचरा पहिलो पटक क्यामेरामा
कसले गरिदियो यस्तो?
पैसा राख्नु, पैसा राख्नु भएन।
अब बिचरा खडेरी छ।
भयो ल। ओम नमः शिवाय, भगवती देवाय नमः, श्री गणेश देवाय नमः।
कहाँ होइन
यो
कहाँ यो?
ठाडो पार्नु
कस्तो जिन्दगी त होइन नि हाम्रो। के सिरियल यो, के यो नाम
यो टाइटल त बसेको छैन।
बसेको छैन है। हाम्रो चाहिँ
I love you, I love you राख्ने हो टाइटल।
सर्ट मुभीको सुटिङ हुँदैछ। हाम्रो सबै कलाकारहरू सबै हुनुहुन्छ यहाँ होइन। अनि सबैजनालाई अब यो एकदमै हेरिदिनु होला, राम्रो होस् भनेर हामीले सुटिङ गर्नेछु।
चर्चित कलाकारहरू छन् यता।
हे भगवान्।
ओहो, लामा सर हेर्नु त खतरा देखिनु भएको त यार लामा सर त यार आज त यार सुटेड बुटेड।
सर
भन्नुहोस् सर।
हजुर बिजी भइरहेको भएर मैले गरिएँ सर, म पैसा चढाउँ है ल।
ओके ओके गुड। ल सर,
अनि ध्रुव सर पनि आज बेग्लै गेटअपमा हुनुहुन्छ। सायद यो के अरे गाउँले बुहारीको गेटअप होइन सर यो?
ठ्याक्कै गाउँले होइन सर?
अँ गाउँले बुहारीको गेटअप।
त्यो स्टकर चाहिँ खोल्नु हो, स्टकर खोल्नु, त्यो ऊ मात्र लाउनु कि फुलरुङले
अँ इष्टकोट,
हो
हुँदैन?
अँ इष्टकोट खोल्ले नि हुन्छ सर।
ल सर,
किनभने तपाईँले गाउँले बढी भन्दा ठ्याक्कै यो याद आयो क्या।
अहिले खोल्नु कि अहिले
होइन पछि खोल्ला नि हुन्छ, केही फरक पर्दैन।
ल अहिले होइन ल रेडी सर। ल
नमस्ते सर।
नमस्कार सर,
नमस्कार।
देखेको छ हौ
बिर्सिनु भयो?
फेरि हजारको जाला है फेरि।
विशुद्ध गाउँले खतरा छ आज यो क्यारेक्टर पनि खतरा छ है।
अँ मेरो आमा हो नि त यार।
तपाईँको पुटुक्क परेको नाक कसरी निस्क्यो क्या?
टाउकोमा चाहिँ कसले ठोक्दैछ आमैलाई? बाउल ठोकेछ नि क्या। ओके गाइज, फेरि पनि हामी यसरी आज यो कस्तो जिन्दगी टेलिसिरियल चाहिँ होइन, यो कस्तो जिन्दगी टेलिसिरियलको टिम आज एउटा विशुद्ध अर्ग्यानिक, जहाँ कि भैँसी पालन गर्न कृषकले कति दुःख गर्नुपर्छ, कति पापड पेल्नुपर्छ, कतिजनासँग हात पाउ गर्नुपर्छ र त्यहाँभित्र माया प्रीतिका कुराहरू पनि छन्। ती माया प्रीतिका कुराहरूलाई लिएर आउँदैछौँ। तर यो सिरियल केमा आउँछ भन्ने कुरा तपाईँहरूलाई थाहा छ या छैन म भनिदिन्छु। डिएनआर टिभीमा आउँछ। डिएनआर टिभीमा गएर यो सिरियल तपाईँहरूले आगामी हप्ता हेर्न सक्नुहुनेछ भने यो भ्लग चाहिँ फोर्टी अफ युट्युब च्यानलमा आउँछ। फोर्टी अफ युट्युब च्यानलमा हेर्न भने नबिर्सिनु होला। तपाईँहरू भने काहीँ नलाग्नुहोस्। अब हामी लाग्छौँ दिनभरिको रमाइलो सुटिङमा। तपाईँहरूले दिनभरिको रमाइलो हेरेर के कस्तो लाग्छ कमेन्ट गर्नु भने नबिर्सिनु होला। यस्तै यस्तै रमाइलो भ्लगको प्रतीक्षा गर्नको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त। ल गाइज, आज हामी सुटिङमा छौँ। हाम्रो यहाँ दिदीको घर यो आज होइन, तपाईँको घर होइन, मेरो छिमेकी, मेरो घर यो वेस्ट पोइन्ट स्कुल अगाडि हो।
मैले चिनी उहाँ दिदीलाई चिनिराखेको छु।
म दाइलाई फेरि नजिकबाट चिन्छु नि, घरबेटी दाइलाई।
हामीलाई चाहिँ टाढाबाट चिने नि भइहाल्यो नि।
अब हजुरहरूलाई आज भेट्दैछु। ए नानी आयो है, नानी पुकुली केसा
नाच्देऊ नाच्देऊ छोरी, नाच्देऊ छोरी।
स्तुति,
स्तुति हो नाम,
स्तुति नाच्देऊ, कस्तो नाच्छ स्तुति?
नाच्देऊ ल। कति महिना भयो?
कस्तो नाच्छ गीत बाजा?
कति महिना? 15 महिना। मेरो छोरोभन्दा 3 महिना कान्छी।
यो कति भदौ
मान्छे मेरो छोरा गर्लफ्रेन्ड हुन्छ कि क्या? ऊ छोरी होइन, मेरो छोरा।
हिरो
मेरो छोरा अहिले 16 महिना भयो।
त्यस्तो हिरो छ कि हिरो फिल्मको हिरो भन्दा नि
ल भोलि पर्सि मेरो छोराको गर्लफ्रेन्ड हुन्छ। अब छोरा हो छोरी हो होइन, अनि छिमेकी हो र मक्ख परेको हो, मुस्कान दियो बिचरै बालाखालाई के थाहा।
हामी रेडी।
म रेडी हो।
ओके।
यहाँ जुत्ता खोल्दैछन्।
तपाईँ खिच्न नमिल्नेहरू चाहिँ नखिच्नु है तपाईँ। हिजो कि अस्ति ऋषि के अरे धमालाको खुट्टा छुँदै देखिरहेको थिएँ।
हेलो, लाइट वहाँबाट हो, हाम्रो लाइटम्यान कडा हो यार। ल बिचरा लाइटम्यानलाई नि गाह्रो छ के। लामसा रेडी हो? ल म रेडी है। ल
श्याम सुन्दर भाइ, अब गाउँलेहरू पनि उद्यम गरेर धनी हुने भए।
श्याम भाइ भन्नु सुन्दर पनि पर्न।
श्याम भाइ, अब गाउँलेहरू पनि उद्यमी गरेर धनी हुने भए।
अब गाउँका मान्छेहरू पनि उद्यम गरेर धनी हुने भए। एकदम
कन्टिन्यू तिनटै जाने हो।
तिनटै।
ल जाउँ।
पार्टीको मार्गदर्शन र
सिद्धान्त।
ल गाइज, हाम्रो साथीहरू यहाँ हाँसेर यस्तो जात्रा छ, उता अरू साथीहरू कुरिरहेछन्।
ल खिच्नु सर, खिच्नु।
ल जाउँ।
हाँस लाग्यो। ल
ल
बा दाइ त ओछ्यानमा छैन, बिहानै उठेर कता गइसक्यो।
ल ल
उठेर
सुने ल हेरेकी सुने हाँसी पनि हाँसिहाल्छ।
सर हाँसो रोकेर बस्नुहुन्छ नि, हाँसो लाग्दैन।
ल
ध्रुव नहाँसिदिनु है एकछिन है। ल आर्टिस्ट मोड फेरि
होइन, उहाँ हाँसेपछि मलाई नि अस्ति त्यस्तै भयो त नि सर।
हो र,
अनि उहाँ ठ्याक्क हाँसिदिनुहुन्छ अनि म के
ध्रुव सर हाँसेर पनि नसक्नु हुँदैन भित्रभित्र।
ल ल म हाँसिनँ।
ए लु न यार, उहाँ भाइहरू बिचरा चिसोमा कुरेर बसिरहेछन्। त्यो एउटा इन्डोर सिन सकेर गइदिइहालौँ के।
ल ल सर, ल भयो।
रोल भन्छु फेरि हाँसेर मऱ्यो फेरि। यहाँ ब्याट्री सिद्धिन लागिसक्यो।
यति भयो सर।
ए क्यामेरामा ब्याट्री छैन, लास्टै माइनस छ।
मेरो सजेसन नराख्नु न सर, हुन्छ नि त।
ल ल
क्यामेराको ब्याट्री तपाईँको टोपी माग्छ कि सर?
ल त्योमाथि यति यति भयो त हुन्छ नि त।
आँखा त।
उहाँले गाउँ गरेर कि एकदम हाँस उठ्छ कि।
तपाईँहरू किन हाँस्यो ध्रुव सर भन्नु त?
रुनु भयो क्या
ए ध्रुव सर किन रुनु भएको?
होइन, उहाँले ठ्याक्क बोल्यो नि
ल र बिचरा ध्रुव सर नरुनुहोस्, उमेर यस्तै हो, अब के गर्नुहुन्छ। तपाईँको बुढीले छोडेर गइहालिन्, छोडेर गयो भने अर्की बुढी ल्याउनु होला। अब
ल सर, ल भयो भयो।
आजबाट म ल्याइन।
सुने हाँसेँ ल भयो क्या। ल
ए दल्ली कति हाँसेको। ल यता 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 हाम्रो दाईहरू पनि हेरेर हाँसिरहनु भएको, यहाँ कलाकार हाँसे भनेर।
ल भयो भयो।
हामी यहाँ दाईको घरमा आज सुटिङमा आएका छौँ होइन, चट्टपारामा। ल हाम्रो घरबेटी दाईहरू यहाँ, दिदी त्यहाँ है। चट्ट फेरि अर्को हप्ता आउँछौँ यहाँ। ल साथीहरू अहिले यहाँ आज यति बेला कति भयो टाइम?
अहिले रातको 8:19 गयो, हामी अझै कन्टिन्यू सुटिङमै छौँ। कोही साथीहरू हेर्नु,
यहाँ दुईजना मान्छे, यता दुईजना ग्राहक, हेर्ने ग्राहक।
अनुहार देखाउन राम्रोसँग, अनुहार।
म तिम्रो दिदी हो।
तिमीले अनुहार ढाक्यौ क्या कान्छी? यसरी हो क्या, प्रष्ट खिच्ने हो क्या। यहाँ हेर, म तिमीलाई कसरी खिच्ने भन्छु, यहाँ हेर है। ल यहाँ हाम्रो भँडारी दिदी हुनुहुन्छ, हाम्रो लामा दाइ यहाँ हुनुहुन्छ। तिमी धेरै आ नगर न। यहाँ हाम्रो यहाँ अर्को लक्ष्मी हुनुहुन्छ, हाम्रो काली, काली महा थप्यो, काली यहाँ हुनुहुन्छ, अर्को काली यहाँ हुनुहुन्छ, अर्को काली यता।
यो तिम्रो काम हो भन्ने कुरा मलाई थाहा थियो, सब भन्ने यो तिम्रो काम हो भन्ने मलाई थाहा थियो।
जस्तै उहाँले
हाम्रो क्यामेरामा लामा सर हुनुहुन्छ, आज रोल गर्दै हुनुहुन्छ, हाम्रो असिस्टेन्ट हुनुहुन्छ।
केटी नै खुसी भएर
अनि केटीले गर्ने हो क्या अङ्कमाल त?
राजेश भनेपछि मैले यसो
होइन
होइन, केटीले गर्ने हो नि त अङ्कमाल। अनि केटीले गर्ने हो नि त।
यस्तो हुन्छ नि त, जस्तै
हो
एकचोटि यहाँ देखाउनु।
म चिटिङ चेक गरेर अनि म चेक गरेर
मलाई पहिल्यै थाहा थियो। अनि तिमी एक्कासी यहाँ कसरी यो भयो तान्यो, अनि आफूले हातले तान्यो
नानी यहाँ आउँदा
अनि
म सरासर आज म अस्ट्रेलियाबाट भर्खर आउँदैछु।
तर के गर्नु, मसँग बोल्दै
घरबाट गएर सरासर तिमीलाई भेट्न भन्दा तिम्रो घरमा आउँदैछु।
अस्ट्रेलियाबाट आएको मान्छेको आँखा रातो भइसक्यो।
हेलो
हेर आन्टी भाग्नु भनेर। हाम्रो मुख्य होइन सबभन्दा
राजेश, गुलाबको फुल
पर्दा खोल्ने बित्तिकै राजेश भनेर हक गर्नु पऱ्यो। राजेश भनेर राजेश भनेर
राजेश कहाँ हो? पर्दा खोल्नु त एकचोटि हेरौँ। त्यो त चोर जस्तो भयो यार, पुरा चोर जस्तो।
यता खोल्नु पर्ला बरु।
होइन, योभन्दा यताबाट खोल्ने हो कि कुनामा लाने हो पर्दा? हो यो हो, तिम्रो फ्रेम हेर्नु पऱ्यो भनेर हो क्या। ल हो ल, ओके ओके ल, लास्ट मोड
यसरी हुन्छ कि?
रोल।
नबोलिदिनु ल अब एकछिन, ढोकाइदिनु भित्र आएर। रोल रोलिङ एक्सन।
राजेशजी माया राजेश
चाहिने अङ्कल गर न यार, किन लाज मानेको? लाज नमान्न यार।
कमन भनेर के?
कन्फिडेन्स।
भाइ काँडा नउमार है एकछिन। ल रोल
रोलिङ
एक्सन।
राजेश, मलाई थाहा थियो यो काम तिम्रै हो भनेर।
मोबाइल बज्यो क्या?
अनि गुलाबको फुल मैले नै ल्याएको भन्ने कुरा तिमीले कसरी थाहा पायो?
त्यही भन्नु लागेको थिएँ मैले, यसो हेर्नु, यो गुलाबको फुल मैले ल्याएको भनेर
फेरि आएन क्या, फेरि आएन।
यो एकछिन होल्ड हुनु पर्यो। राजेश, यो यसो नि
कहिले अङ्गालाई मारिहाल भन्नुहुन्छ, कहिले
अनि अँगाल्नु क्या, एकछिन हेर्नु पऱ्यो नि त यार, दर्शकलाई पनि थाहा हुनु पऱ्यो नि त राजेश हो भनेर क्या। झ्याप्पै तानिदिइहाल्यो क्या।
के चाहिँ गर्छ भन्ने कुरा।
ल है, ल रोल एक्सन।
हेलो गरिदिनु।
राजेश,
भन्नुहोस्।
इन्ट्रोडक्सन, तपाईँको नाम?
मेरो नाम ए म पासाङ अङ्कल है नानी, पासाङ, यो कस्तो जिन्दगीको पासाङ अङ्कल है, सबैले हेरेर
अनि तिमी कहिले आयो अस्ट्रेलियाबाट?
सबैले सुन्नुहोस् है त, पासाङ अङ्कल है।
पासाङ अङ्कल, यो कस्तो जिन्दगीको पासाङ अङ्कल।
म आज बिहान मात्र
कुन चाहिँ सर्ट हो?
त्यही अघिको
यो कस्तो जिन्दगीको बहिनी
हेऱ्यो नि, टक्क आएपछि अनि कसरी थाहा भयो?
तपाईँको नाम?
मेरो नाम चाहिँ कविता हो। म चाहिँ यो कस्तो जिन्दगीमा खेल्छु।
नमस्ते, मेरो नाम
सँगै
यहाँ राख्नु।
ए हुन्छ होला, यही उतै काट्नु न, उतै काट्नु।
ल बसमबाट आउने है।
ल
बसेर कुरा एक्सन।
अब बसेर कुरा गर्नु।
अब बसेर कुरा गर्नु।
यहाँसम्म पुग्यौँ।
Rhythm uncle, rhythm uncle,
जति टाढा भयो सन नजिक।
अङ्कल फेरि एकचोटि गर्नु त।
ए यो कुरा गर्दा गर्दै भयो यो
लाइभ बाले होइन नि त।
अनि रिदम आउँछ,
लाइभ बाले हेरौँ त।
अनि रिदम आइसकेपछि रिदमले ल चियाको ग्लास यहाँ राख्यो, आफू दुईजना खानु भने ल्याएको थियो, दुईजना लिएर जस्तो भयो। अब अनि दुईवटा ग्लास उहाँले राखिदियो। अनि राखिसकेपछि
म चाहिँ रिदम दाइको बहिनी भन्नु।
तपाईँले के भन्नु?
हो
राजेश, राजेश रिदम
त्यहाँनिर छैन। अनि मामा
एकदमै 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 सोझो छ, मिलनसार छ। म स्कुल पढ्दाखेरि यो हाम्रो गाउँको
यत्तिकै त बुझिन्न, अब पुरा फुल हेरेपछि मात्रै बुझ्छ होला है।
छोरो।
अनि रिदम
किन अङ्कल काप्नु भयो?
मैले तिमीलाई भनेको थिएँ नि एक दिन तिमीलाई सरप्राइज दिन्छु भनेर। मैले सरप्राइज दिन्छु भनेको सरप्राइज
उल्लफङ्गले
राजेश नै हो।
रिदम, मैले तिमीलाई सरप्राइज दिन्छु भनेको थिएँ नि।
सरप्राइज भनेको राजेश नै हो।
हो त्यो सरप्राइज।
राजेश र मेरो अब छिट्टै बिहे हुनेवाला छ। राजेश र म बिहे गरेर अस्ट्रेलिया जाँदैछु।
अङ्कल अनि रुनी हो।
अनि सानैले के भन्नु?
तिमी नरौ न त्यसरी।
तैँले मलाई तपाईँले के भन्नु? तपाईँले के भन्नु? साइना, तैँले मलाई मायाको नाटक गरेर धोका दिइस् होइन?
मलाई सानै मनपर्छ।
तैँले आजसम्म मलाई यी कुराहरू किन लुकाएर आइस्? अब किन भन्नुहोस्?
बा अङ्कलले त पुरै हिरोको जस्तै उयो दिइरहनु भएको छ।
छैन।
तेरा त्यो निला आँखा छ नि, निला आँखा भनेका थिए, निले आँखा।
रिदम केही नगर भने आमा ए बा
भनेपछि ठ्याक्क बाबाको पनि इन्ट्री, बहिनी पनि आउनु पर्यो है।
म चाहिँ भागेर आउँछु।
होइन, यो गर्छु तिमी मलाई यहाँ छुटाउनु खोज्यौ, छुटिएन।
सकेन नि।
अब बाबामा बुवा आयो।
यो भन्नु न, जानु न उता।
अनि तपाईँले चाहिँ नि
तपाईँले त्यहाँ
तपाईँले चाहिँ प्रति गर्नु पऱ्यो, छोड्नु पर्यो, हातमा छुटाउनु पर्यो।
के छ फ्रेम?
मैले यत्रो समय लगाएर बालुवामा महल बनाउने कोसिस गरेको छु।
कति राम्रो
हावाको झोक्काले सबै लथालिङ्ग र भट्टाभुङ्ग बनाइदियो।
आ त ब्युटी ब्युटिफुल ब्युटिफुल ब्युटिफुल।
चिया ल्याएर आएपछि मैले को हो सोध्नु पऱ्यो नि त।
परेन।
राजेश
मैले
मेरो स्कुलदेखिको साथी बिरमान काकाको छोरा होइन, अनि त्यसपछि रिदम ऊ चाहिँ राजेश। मैले तिमीलाई भनेको थिएँ नि सरप्राइज दिन्छु भनेर, हो त्यो सरप्राइज नै हो।
राजेश पहिला राजेश पनि नभन्ने सानी।
अनि अघि
बोयफ्रेन्ड होइन अङ्कलको, आन्टी दिदीको।
बताउँछु अनि एउटा सरप्राइज दिन्छु भनेर, त्यो सरप्राइज राजेश नै हो। नाम अनि
एक्सन।
याद त आउँदो रहेछ है।
एक्सन।
क्यामेरा
कहने है। ल रोल
एक्सन।
याद त आउँदो रहेछ है।
साइना, माया भनेको तिमीले सोचे जस्तो कमजोर पनि हुँदैन। माया गर्ने मान्छेहरू जति टाढा हुन्छन् नि झन् त्यति नै नजिक हुन्छ।
राजेश
किन ठिक छ, राम्रो छ सबै।
नहाँस्नु न यार।
यस्तो राख्यो।
म मुडमा आएर
यो रहेछ भने सरप्राइज पनि होइन, दुईजना चिया खान आएको अर्को मान्छे क्या रुममा।
अहिलेको जसरी काम्नु न।
हुनै थियो त, हुनै थियो।
ठिक थियो। राजेश रिदम, राजेश रिदम बिरमान काकाको छोरा, सानोमा मसँगै पढेको हो।
यहाँ चिया चाहिन्छ, पोखिनु पर्यो फेरि काम त।
काकाको छोरा,
एकदमै मिलनसार छ,
सानैमा बच्चादेखि सँगै पढेको, एकदमै मिलन।
एकदम मिलनसार छ। हाम्रो घरको परिवार जस्तै छ।